गौतम बुद्ध जन्मेको ठाउँ भनेपछि यो पोलले नै प्रुभ गरेको गौतम बुद्ध नेपालमा जन्मिनु भएछ भनेर। यो सिलिङमा पनि यस्तो यस्तो बनाएर बुद्धको स्टेजेस अफ लाइफलाई चाहिँ पोर्ट्रे गरेर राखेको रहेछ यस्तो सानसानो स्ट्याचुहरूमा।
घन्टा लाग्छ तपाईँको कति
2 घन्टामा कतिवटा कतिवटा घुमाउने हो?
त्यो तपाईँको हातमा छ सर। अब एउटा मन्दिरमा हाम्रो रोक्ने काम हो, बताउने काम हो।
ए
यो फला देशको मन्दिर हो, तपाईँ भित्र जानुहोस्, फोटो खिच्नुहोस्, हेर्नुहोस्, आउनु बस्नुहोस्, फेरि अर्कोमा लगिदिन्छ।
ल ठिक छ। ल
त्यसो गरेर सबै रोक्दै हेराउँदै रोक्दै हेराउँदै हाम्रो 1050 300 रुपियाँको एक्स्ट्रा चार्ज हो सर, घन्टाको 300।
2.5 घन्टाभन्दा बढी भयो भने कति हो फेरि चाहिँ? 1 घन्टाको कि? ए ल ठिक छ। ल ल गाइज, हामी चाहिँ यहाँ मम्मी छेमा हामी चाहिँ हिजो बुटोल आयो, अनि त्यसपछि चाहिँ आज लुम्बिनी आएको छ। यहाँ लुम्बिनीमा चाहिँ हाम्रो अटो रिक्साको बार्गेन हुँदैछ।
उहाँले
यहीमा चढेर घुम्ने रे सर सजिलो हुन्छ यहाँ। अनि हाम्रो यहाँ मम्मी छेमा यो गाडी आएको, हामी चाहिँ चट्ट लगाएर गुरुजी उता हुनुहुन्छ सट्टै यो लुम्बिनीकै एरियामा है। अब भित्रभित्र देखाउँदै गर्छु, अहिले त यहाँदेखि केही देखेको छैन।
यस्तो बल्ल घुम्छ है त।
ल हामी चाहिँ यहाँ अटो रिक्सामा चढिसक्यौँ। As you can see, yes. बुढी ठिक छ, फर्स्ट टाइम चढेको यार मम्मी यस्तोमा।
First time.
हाम्रो चाहिँ यस्तो छ है भ्यू चाहिँ। यहाँ ठ्याक्क हामी आइसक्यो। यो कोरियाले बनाएको रे यो चाहिँ यो, अनि यता चाहिँ चाइनाले बनाएको है। पहिला फर्स्टमा कोरियाकोमा जाऊँ ल फेरि।
कोरियाको यो कोरिया चाहिँ बनाएको छ, कोरियन मन्दिर हो।
हजुर
अहिले यसमा काम चलिरहेछ सर।
हजुर,
यसको भित्र चाहिँ केही खास छैन, तर अहिले काम चलिरहेछ। अब काम सकेपछि होला।
यो चाहिँ हाम्रो कोरियाले बनाएको रे होइन, गौतम बुद्धको उसमा। सो यस्तो राम्रो रहेछ भित्र चाहिँ। अनि यहाँ चाहिँ बुद्धको स्ट्याचुहरू, आवाज क्या गुन्जिँदो रहेछ है, एकदम राम्रो छ। तर भित्रदेखि पनि यो चाहिँ हाम्रो चाइनाले बनाएको रे। हाम्रो अटो रिक्सा चाहिँ यही हो आजको लागि। ल let's go. यो पनि दामी छ। यो चाहिँ फेरि हामी अस्ट्रेलियाले बनाएको उसमा आइसक्यो है टेम्पलमा। सो 15-16वटा जति टेम्पलहरू रहेछ। सो हामीले चाहिँ अब जति भ्याइन्छ त्यतिसम्म देखाउने ट्राई गर्छु म यो लुम्बिनीको उयोहरू टेम्पलहरू। एकदम राम्रो डिजाइनहरू है, कति राम्रो क्लिन यताउति होइन, डिटेलहरू कस्तो मजाको रहेछ है। सो यो चाहिँ हामी अस्ट्रेलियनको बनाएको टेम्पलमा छौँ। मजाको आफ्नो युनिकनेस रहेछ है जुन टेम्पलमा छिरे पनि। यहाँ पनि यस्तो छ, अब कति बुद्धका कति रूपहरू। सो यो चाहिँ हामी अब अर्को सेक्सनमा आइसक्यो। यो चाहिँ हाम्रो नेपालले बनाएको रे। यहाँ चाहिँ यो भइहाल्यो नेपालले बनाएको, अनि त्यो चाहिँ फ्रान्स, अनि उता जर्मनीले बनाएको, अनि अरू कता कता छ। अब यो घुम्दै घुम्दै हेर्दै हेर्दै गइन्छ होइन, धेरै टेम्पल आफ्नो विशेषता रहेछ। सो यहाँ चाहिँ यति राम्रो राम्रो टेम्पलहरू रहेछन्। सो हामी चाहिँ अघि त्यहाँ नेपालकोमा गयो, अनि फ्रान्सको त्यहाँ गयो, अनि अहिले चाहिँ यो जर्मनीको हो अगाडिको चाहिँ। चट्ट जर्मनीकोमा फोटोसोटो भयो। अब हेर्दै हेर्दै जाँदा यति राम्रो बनाएको छ टेम्पल, ओहो होइन, हो कि होइन? सेकेन्ड टाइम हो?
मेरो ठाउँ ए चार पाँचचोटि किन नआउने र म यहीँ हुर्केको यत्रो बच्चादेखि चिल्लोदेखि।
हो र होइन होला, चार पाँचचोटि त गफ दियो।
फेरि।
सो यो चाहिँ अहिले हामी जर्मनीले बनाएकोमा एक फन्को हानिसक्यो, भित्र चाहिँ बन्द छ अरे। अनि यसमा चाहिँ मलाई एउटा फिचर चाहिँ के राम्रो लाग्यो भने चाहिँ यहाँ सबै वरिपरि घुम्दा बुद्धको स्टेजेस अफ लाइफलाई चाहिँ पोर्ट्रे गरेर राखेको रहेछ। यस्तो सानसानो स्ट्याचुहरूमा निर्वाणा प्राप्त गरेको हुन्छ नि, अब के टिचिङहरू गरेको यताउति सबै त्यो लाइफको सेक्सन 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 बनाएर राखिदिएको रहेछ। त्यो चाहिँ एकदम राम्रो लाग्यो, मैले जति सक्दो क्याप्चर गरेको छु। सो होपफुल्ली त्यो उसमा देखिन्छ होइन। सो मजाको रहेछ है यो मन्दिर चाहिँ जर्मनीले बनाएको रे। सो यो चाहिँ हामी फेरि अर्को टेम्पलमा आइसक्यो, यो चाहिँ सिङ्गापुरले बनाएको रे। यो पनि एकदम राम्रो छ। हाम्रो मिस मोडल त्यहाँ छ अगाडि, एकदम राम्रो छ है त। ल यो चाहिँ हामी मेन मन्दिर मायादेवी उसमा आइयो है। यो चाहिँ चट्ट पोखरी छ, यहाँ बोट सोट बनाएको। I think यहाँ बोट राइड पनि हुन्छ होला, यति ठुलो छ होइन यो। यहाँ चाहिँ म देखाउँदै जान्छु। यो चाहिँ मेन मायादेवीको टेम्पल है, यस्तो दामी छ है, यति लामो छ। यता चाहिँ यो आगो चाहिँ जहिलेसुकै बलिराख्ने आगो हो अरे भन्ने मैले कता कता सुनिरहेको थिएँ होइन। अनि अब चाहिँ हामी मेन टेम्पलमा प्रवेश गरौँ है त। ल यो चाहिँ यो इटर्नल पिस ल्याम्प है, यो चाहिँ जहिले पनि बलिरहेको छ अरे। यो कति 1986मा स्टार्ट भएको अरे, 1 नोभेम्बर 1986। अनि त्यसपछि यो निप्दै निभेको छैन अरे। यस्तो छ भ्यू चाहिँ आरामसँग। किराहरू। ल हामी चाहिँ फाइनल्ली मायादेवी मन्दिरमा आइयो है। यो चाहिँ मेन मन्दिर हो यहाँको लुम्बिनीको, हाम्रो गौतम बुद्ध जन्मेको ठाउँ भनेपछि सबैतिर फेमसै छ। पुरै टुरिस्टहरू आउँदो रहेछन् जताततैदेखि। ठाउँ चाहिँ एकदम राम्रो छ, वाइड, नाइस एन्ड वाइड। यो वरिपरि पानी यताउति होइन। यहाँ चाहिँ अब हल्का इन्फर्मेसन दिइरहेको छ होइन, World Heritage Site Lumbini birth place of Lord Buddha होइन भनेर चर्च लगाएर। सो हामीले चाहिँ अलिक भर्खरै त्यहाँभित्र गएर हेऱ्यो होइन, भित्र चाहिँ फोटो भिडियो अलाउ छैन रहेछ। अनि यो पोल देख्नुभएको छ नि, यो चिम्नी जस्तो पोल। सो यो पोलको चाहिँ एकदम इम्पोर्टेन्स छ लुम्बिनीमा आएपछि, किनभने म भनिहाल्छु रिजन। सो यो पोलको चाहिँ एकदम इम्पोर्टेन्स छ लुम्बिनीमा, लुम्बिनी एक्जिस्ट गर्नको, किनभने मान्छेहरूले पहिल्यैदेखि के अरे गौतम बुद्ध नेपालमा जन्मेको भनेर प्रुभ गर्नको लागि यो पोलले नै प्रुभ गरेको गौतम बुद्ध नेपालमा जन्मिनु भएछ भनेर। त्यही भएर यो सबै यताउतिको वरिपरि जति पनि बिल्डिङ देख्नुभयो त्यो सबै यही पोलको कारणले छ। सो त्यही भएर यहाँ आएको बेलामा चाहिँ यो चाहिँ नछुटाउनु होला होइन। सो यहाँ यस्तो के के लेखेको छ नि यो पोलमा, यसले गर्दा नै मान्छेहरूलाई थाहा भएको, प्रुभ भएको गौतम बुद्ध चाहिँ यहीँ जन्मिनु भएको भनेर। सो यहाँ पनि अलिअलि इन्फर्मेसन दिइरहेको छ।
मलाई एक्ज्याक्ट त अब थाहा छैन होइन, रिसर्च गरेको छैन मैले। डेडीको गाली खाइन्छ अब यति भनेपछि। त्यही हो नि, गौतम बुद्धले चाहिँ उ त्यो पिपलमा बसेर ध्यान गर्नुभएको। अनि उ त्यो सानो पुवाल छ नि, यहाँ पुवाल अचेल त मान्छेहरूलाई जान दिन्नन्, किनभने त्यो अलि लाइफ रिस्क भएको भएर। त्यहाँ चाहिँ त्यहाँबाट मान्छे छिर्यो भने त्यो के अरे पाप मुक्त भन्ने चाहिँ पहिलाको धारणा थियो। अचेल चाहिँ खै अब मान्छे धेरै अड्किने भएर होला जान अलि पाइँदैन।
पोल चाहिँ यो भनेको है, यो पोलदेखि चाहिँ छिर्यो भने। सो अहिले चाहिँ हामी यो के अरे जापानले बनाएको पिस प्यागोडामा आइसकेको छौँ। लाएर उता पोखरामा भएको गुम्बा जस्तो पनि देख्दो रहेछ है। मजाको ठाउँमा राखेर बुट्टा साइड साइडमा बुट्टा लगाएर झन् कस्तो राम्रो देखिरहेको रहेछ। चट्ट यहाँ जाने, फोटोसोटो हान्ने, हेर्ने, अनि त्यसपछि हामी फेरि थाइल्यान्डकोमा गइन्छ है। थाइल्यान्डको आउँदैछ, थाइल्यान्डको एकछिन बन्द छ अरे अहिले, अनि एकछिनमा खुल्छ, अनि थाइल्यान्डकोमा जाने। अनि हेर्दै हेर्दै जे रमाइलो भइरहेछ, सबै देशले आएर कन्ट्रिब्युट गरेको कुराहरू हेर्न पाउँदा, अब गौतम बुद्ध जन्मेको ठाउँ हेर्न पाउँदा एकदम हुन्छ नि। ल हामीले यहाँ पिस प्यागोडामा फोटोसोटो पनि खिच्यो। अब चाहिँ हामी यहाँदेखि चल्ने होइन आमा? नमस्ते, धन्यवाद दाजु। सर्ट लगाएर पिस प्यागोडा पछाडि देखिरहेछ दामी। अनि अब चाहिँ फेरि अब हामी चाहिँ यो जापानको हो, अब चाहिँ थाइल्यान्डकोमा जाने। थाइल्यान्डको ठ्याक्क खोल्न लाग्छ होला, अब थाइल्यान्ड जाने। अनि मेबी अझ एउटा गइन्छ हेरौँ, तर पुरै भ्याउन चाहिँ गाह्रै हुँदो रहेछ मजाले। यो दिनभरिमा पनि भ्याइन्न कि राम्रोसँग हेर्ने हो भने, त्यति ठुलो रहेछ, यति हिँड्नुपर्ने। ठ्याक्क हामीले त्यो अटो रिक्सा ल्याएर ठ्याक्क काम लाग्यो, सर सर लैदिने, हिँडेर त यो भ्याइँदै भ्याउँदो रहेछ। अटो रिक्सा चाहिँ चाहिँदो रहेछ यहाँ लुम्बिनी आएपछि। सो यो चाहिँ अहिले हामी आएको चाहिँ थाइल्यान्डको हो। यस्तो दामी युनिक रहेछ यो चाहिँ, सेतो कलरमा कस्तो मजाको डिजाइन रहेछ थाइल्यान्डको है यो चाहिँ। ल भन ल।
मेरो दाँत चाहिँ सेतो रहेछ।
सो यो ल यस्तो राम्रो रहेछ। सो यो चाहिँ थाइल्यान्डको चाहिँ मलाई पहिल्यै आउन मन लागिरहेको थियो। यो चाहिँ दामी छ, हेर्दा पनि युनिक अरूभन्दा, अनि राम्रो पनि राम्रो, सबैमा आफ्नो एउटा ब्युटी बोकेकै छ होइन। यो चाहिँ सेतो कलर भएर कस्तो अर्कै देख्ने क्या एकदम होइन। सो लुम्बिनी आएको बेलामा चाहिँ आइराख्नु है, यो चाहिँ यस्तो राम्रो ठाउँ चाहिँ। अब यो चाहिँ हाम्रो कम्बोडियाको रहेछ। हाम्रो चाहिँ यो आजको लास्ट हुनेवाला छ, किनभने धेरै गर्मी भइसक्यो, गर्मी पनि, अनि त्यही भएर अब यो यसो हेर्ने, यो यस्तो राम्रो लाग्यो, झन् राम्रो रहेछ, क्या मजाको है। अनि यो ठ्याक्कै यो हेरेपछि अनि अब यहाँदेखि चाहिँ हामी जानु खोज्छौँ। Look at it, यस्तो दामी छ। अब चाहिँ हामी कम्बोडियाकोमा एन्टर गर्दैछौँ है त, विथ my lovely बुढी। बुढी त थक गई हो।
ठग।
हजुर। यस्तो दामी छ यार। ओए हाम्रो घरमा जस्तो मार्बल रहेछ है यहाँ त। आम्मामा, कस्तो यो चाहिँ युनिक लाग्यो, कस्तो राम्रो डिटेल हो। ए सिलिङमा पनि यस्तो यस्तो बनाएर। ओहो, भित्र झन् यति राम्रो रहेछ। ल यो हामीले चाहिँ कम्बोडियाको हेरिदियो होइन। यता पनि मजाको ठाउँ रहेछ। यो पुरै के अरे यसलाई सर्पेन्ट भन्छ क्या I think जस्तो लागिरहेको थियो, सर्पेन्टको यो पुरा वरिपरि बेरिएको। सो अब चाहिँ हाम्रो यो यहाँको सकियो होइन लुम्बिनीको, हामी यहाँभन्दा धेरै नगर्ने, अब हाम्रो लागि टाइम पनि छैन, त्यही भएर अब म मेरो फोनमा चार्ज पनि छैन। सो त्यही भएर भिडियो चाहिँ यतिमै एन्ड गरिदिन्छु। लुम्बिनीमा भिडियो एन्ड गर्न पाउँदा डेन्जर खुसी लागिरहेछ होइन, किनभने अब हुन्छ नि त्यो एउटा एकदम स्पेसल ऊ नै प्लेस नै हो लुम्बिनी भनेको। सो त्यही भएर भिडियो यतिमै एन्ड गर्छु। So hope you guys like this video and I will see you guys in next video like this है।
ल ल।